गणेशाय नमः। श्री सरस्वत्यै नमो नमः। समादरणीय श्रद्धालु भक्त महानुभावहरू, सदाका झैँ आज पनि हामी श्रीस्वस्थानी व्रतकथा लिएर उपस्थित भएका छौँ। आज श्रीस्वस्थानी व्रतकथा अन्तर्गत अष्टम दिवसको अवसरमा अष्टम अध्याय पाठ पारायण गर्दैछौँ। सुरुवातमा आउनुहोस्, पुष्पाञ्जली गरौँ सबैजना मिलेर। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तां न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। पुष्पाञ्जलि अर्पण गरौँ। अब पाठ पारायण सुरु। अथ अष्टमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर अनि दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के नै होला र? तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दश दिशातिर भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ झैँ गर्जी तत्काल दक्षको टुप्पी समातेर भूमिमा ढलाई बोध गराए, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो त बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरेथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यस यज्ञ बिना शङ्कर कुनै शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत, विषम ज्वर र महाकाली आदिले प्रसन्न भई शिव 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 भन्दै भन्दै ती शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठूलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो। मेरो यो गति भयो। किन शिव निन्दा गरेको होला? भगवान जगदीश्वरको निन्दा गरेर पनि किन राम्रो फल पाइन्थ्यो र भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, हे वीरभद्र, मेरा पति, मेरा स्वामी दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्।
तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कृति होला र? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु उचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको देखेर वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो। हे वीरणी भन्दै वीरणीतर्फ हेरी वीरभद्रले भन, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अपमान गर्यो। अतः यो पशु हो, साक्षात् पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनेर वीरणीले हुन्छ हुन्छ भनी अञ्जली जोडेर उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई जिउँदो बनाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानेर मुख अर्थात् बोकाको टाउको भएका स्वामीसहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत प्रमथगण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हे परमपिता परमेश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसके पछाडि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिउँदो बनाएर आएँ भनी बिन्ती गरेपछि महादेव प्रसन्न हुनुभयो। अनि महादेवले भन्न थाल्नुहुन्छ, यति भने सबै दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि, हे सती, हे मेरी प्राणप्रिय, कैलाश शून्य तुल्याएर मलाई एक्लै छोडेर कता गयौ? हे मेरो जीवनसाथी, हे मेरो प्राणप्रिया, जगतजननी भने पनि तिमी नै थियौ, आज यस्तो किन निर्णय गर्यौ तिमीले भन्दै साह्रै नै अधैर्य भई वृक्ष जसरी ढल्छ त्यसै गरी भूमिमा लडेर मूर्छा पर्नुभयो भगवान शङ्कर। केही बेरमा चेत आयो, होस आयो अनि भन्न थाल्नुभयो, हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्य मुख सामु बसेर, मेरै काखमा बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ, मैले भनेको मान्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो। आज म यस स्थितिमा पुगेँ कि भन्दै मुड्कीले छाती ठोकी ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, हे मेरी प्राणप्रिया, हे सती, हे दयानिधे, हे कृपा सिन्धुले भरिपूर्ण भएकी मेरी प्राणप्रिया, आज तिमीले यस्तो निर्णय गर्नाले म धेरैभन्दा धेरै चिन्तित भइरहेको छु। म कतै गएर आउँदा सुनको कमण्डलुले यी गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु जतन गरी राख्दथ्यौ। अब को राखिदेला मलाई? कसले माया गर्ला? कसले साथ देला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? म कसरी बाँच्न सकौँला? मेरो मन कसरी शान्त होला? यसरी भन्दै भन्दै रुँदै रुँदै कराउँदै कराउँदै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाएर आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकेर बौलाह जस्तै भएर आज शङ्कर भगवान पृथ्वीमा भ्रमण गरी हिँड्नुभयो।
भगवान शङ्कर महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भएनन्। जस्तो मरेको मान्छे केही समय पछाडि त्यो शरीरबाट, त्यो लासबाट दुर्गन्ध फैलिन्छ भने आज साक्षात् सतीदेवीको शरीरबाट सुगन्ध फैलिरहेको छ, दुर्गन्ध आएन। किन भन्दा साक्षात् जगतजननीको शरीर, त्यही पनि भगवान शङ्करले आफ्नो काखमा, आफ्नो अङ्गालोमा बारेर आफ्नो काँधमाथि चढाएर हिँडाइरहनु भएको छ। त्यसैले भगवती जगदम्बाको मरेको शरीरबाट कहिले पनि दुर्गन्ध आएन, केवल एउटी निदाएकी स्त्री जस्ती भएर रहिन्। जय जय इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां महादेव पृथिवी भ्रमण वर्णन नाम अष्टमोऽध्याय। हरि ओम तत्सत। अब हामी पुष्पाञ्जलि गर्दैछौँ अन्तिमको। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवन लीनदल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवादि दुर्जानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण जगदीश्वरी। ॐ मन्त्रयुक्त पुष्पाञ्जलिर्समर्पयामि श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलो जगज्जननी श्री स्वस्थानी भगवती को। आदरणीय सम्पूर्ण प्रेमिल भक्त सज्जनहरू, आज हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत आज अष्टम दिनको अवसरमा अष्टम अध्याय यानि कि आठौँ अध्याय पाठ पारायण गरेका छौँ। भोलिका दिनबाट पनि यसै गरी आउँदा अध्यायहरूको पाठ पारायण श्रवण गर्नको लागि नछुटाउनुहोला, नित्य रूपमा हामीसँग जोडिरहनुहोला भन्दै आजको लागि भने यही विश्राम लिन चाहन्छौँ। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।